चीन र भारत जस्ता विशाल राष्ट्र होस् या युरोपका विभिन्न विकसित राष्ट्र, कोरोना भाइरसले विश्वका धेरै देशहरूलाई लकडाउन गर्न बाध्य बनाएको छ। विश्वका 230 करोड जनता यो भाइरसले घरमै बस्न बाध्य भएका छन्। कतिपय व्यक्तिलाई यो शब्द सुन्दा पनि झिझो लाग्ने भइसक्यो। अफ्रिका र दक्षिण अमेरिकाका केही देश बाहेक विश्वका अधिकांश देश लकडाउनमा छन्, जसले गर्दा विश्वको अर्थतन्त्र डामाडोल हुने अवस्था सिर्जना भएको छ। तर यो पनि होइन कि लकडाउनले सबै थोक खराब हुँदै गइरहेको छ। यस समयमा धेरै सकारात्मक कुराहरू पनि भएका छन्। 1. वायु प्रदूषणमा कमी। सबैभन्दा पहिले चीनले वुहान र त्यसपछि वरपरका क्षेत्रहरू लकडाउन गरियो। चीनको प्रदूषण विश्वव्यापी समस्या भएको थियो। प्रदूषणले जीवनलाई असर गरिरहेको थियो। लकडाउनको कारण कारखाना र सवारी साधनहरू बन्द भए, जसको नतिजा सकारात्मक देखियो। प्रदूषण समाप्त भयो, विशेष गरी नाइट्रोजन अक्साइड। नासाले ट्विट मार्फत चीनको प्रदूषण 50% भन्दा बढीले कम भएको जनाएको छ। काठमाडौँमा हावाको प्रदूषण ग्रीन जोन अर्थात् मानवीय बसोबासका लागि उपयुक्त अवस्थामा पुगेको छ। लकडाउनको भोलिपल्ट उपत्यकाका सबै प्रदूषण मापन केन्द्रहरूले हरियो चिन्ह अर्थात् बसोबासका लागि उपयुक्त देखाएका छन्। हावाको प्रदूषणको मात्रा मापन सूचाङ्क आक्वा 50 भन्दा तल देखिएमा प्रदूषण मापन स्टेसनहरूले हरियो चिन्ह देखाउँछन्, जुन मानिसको बसोबासको लागि उपयुक्त मानिन्छ। आक्वा 100 सम्मलाई पहेँलो रङ देखाएर बस्नको लागि ठिकै अवस्थाको सङ्केत गर्छ। आक्वा 150 सम्म बैजनी रङ देखाएर समस्याको सङ्केत गर्छ भने 150 भन्दा माथि रातो रङ देखाएर जोखिमपूर्णको अवस्था सङ्केत गर्छ। काठमाडौँ उपत्यकाको वायु प्रदूषणको मुख्य कारण यातायातका साधनले फ्याँक्ने धुवाँ हो। सीमित बाहेक गाडी नचलेका कारण लकडाउनको भोलिपल्ट सबै प्रदूषण मापन केन्द्रहरूले हरियो चिन्ह देखाएका छन्। 2. सफा भेनिसका नहरहरू। भेनिस पर्यटकहरूको प्रिय सहर बिस्तारै जल प्रदूषणको शिकार बन्दै थियो। क्रुज, स्टिमर र अन्य जहाजहरू र पर्यटकहरूको आवागमनका कारण नहरहरू धमिलो भएका थिए। केही हप्ताको लकडाउनबाट सहरको स्थितिमा परिवर्तन आयो। नहरहरू निलो देखिन थालेका छन्। दशकौंपछि यहाँ माछा पनि देखिन थालेका छन्। 3. मानवताको परीक्षा। लकडाउनका बीचमा धेरै मानिसहरू मद्दतको लागि अघि बढे। न्युयोर्कमा 1300 मानिसले 72 घण्टासम्म अत्यावश्यक सामग्री र औषधि वितरण गरे। भारतमा सुकुम्बासी बस्तीमा केही युवाले सित्तैमा साबुन, सेनिटाइजर वितरण गरे। नेपालमा मानिसहरूको बढी भिड हुने विभिन्न स्थानमा हात धुने व्यवस्था गरियो। सहरी क्षेत्रका केही घरबेटीले घर भाडा मिनाहा गर्ने उद्घोष गरे। केहीले आफ्नो घर क्वारेन्टाइन बनाउन दिने उद्घोष गरेका छन्। 4. सामाजिक एकता। हामीले स्पेन र इटालीका चित्रहरू देख्यौँ, जहाँ मानिसहरू गिटार बजाउँदै गीत गाइरहेका छन्। उनीहरूले बाल्कोनीबाट एक अर्कालाई ढाडस दिने काम गरिरहेका छन्। उनीहरू स्वास्थ्यकर्मीलाई अभिवादन पनि गर्दैछन्। भारतमा पनि जनता कर्फ्यूको दौरान मानिसहरू घरको बरन्डामा आइपुगेर ताली, थाली र घन्टी बजाएर आपतकालीन सेवाहरू दिएका मानिसहरूलाई अभिवादन गरिरहेका थिए। विश्वभरका व्यक्तिहरूले डाक्टरहरू र मेडिकल स्टाफको फोटो सोसियल मिडियामा पोस्ट गर्दै ऐक्यबद्धता जनाइरहेका छन्। 5. रचनात्मक कार्य। अहिले सामाजिक सञ्जालमा प्राय मानिस आफ्नो रचनात्मक कार्यको फोटो तथा भिडियो पोस्ट गरिरहेका छन्। यसमा खाना पकाउने सुझावहरू, त्यस्तै सङ्गीत, चित्रकला जस्ता क्षेत्रहरूमा सुझावहरू अनलाइन मार्फत दिइरहेका छन्। यो अवधिमा धेरै मानिस किताब पढ्ने पनि बानी बसाल्दैछन्।